अब उद्यमी व्यवसायीहरू सबै समस्यामा छन् हैन। यो पीडा भुलेर अहिले हाम्रो 57औं चाहिँ वार्षिक साधारण सभामा सबै उपस्थित भएको देशभरबाटै आउनु भएको छ हैन। समस्याहरू छ। अब हामी 2 गते हाम्रो पहिलो कार्य समिति बैठक छ, त्यहाँबाट हामी छलफल गरेर यी समस्याहरू सबै देशभरै घुमे भ्रमण गरेको छु मैले हैन। त्यो भ्रमणको क्रममा चाहिँ नि व्यवसायीहरूको पीडा मर्काहरू बुझ्न पाएको छु। ती पीडाहरू सबै लिएर हामीले चाहिँ लिपिबद्ध गरेर राखेका छौँ। अब ती समस्या कसरी समाधान गर्ने छलफल गरेर चाहिँ हामीले चाहिँ यो समाधानको लागि चाहिँ अगाडि बढाउने कुरा गर्छौँ। उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ मुहार हँसाउने कुरामा चाहिँ हाम्रो प्रयास हुनेछ। मैले अस्ति नै जुन छ नि यो के अरे ककस प्रोग्रामहरूमा पनि मैले बोलेको थिएँ होइन। सबभन्दा त अहिलेको तत्कालीन समस्या भनेको ब्याजदर र तरलताको समस्या, यो तत्कालै समाधान गर्नुपर्ने छ, नभए व्यवसायहरू धारायसी हुने अवस्थामा छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन छ यो लगानी योग्य पुँजी छैन, लगानीको लागि पुँजी ल्याउनु पर्ने छ। अब स्वदेशी पुँजीले मात्र नपुगेर विदेशबाट पनि ल्याउनु पर्ने व्यवस्था, त्यसको लागि चाहिँ नि जुन अन्तर्राष्ट्रिय पुँजी ल्याउनको लागि हेजिङको व्यवस्था गर्नुपर्ने छ, त्यस्तै चाहिँ नि कन्ट्री रेटिङको कार्यहरू गर्नुपर्ने, सरकारले पनि ल्याउने तथा चाहिँ निजी क्षेत्रले पनि पुँजी ल्याउन सक्ने व्यवस्था गर्नु छ। पूर्वाधारको उद्योग व्यवसायको लागि पूर्वाधारको व्यवस्था गर्नुपर्ने चाहिँ एउटा आवश्यक छ। त्यस्तै चाहिँ नि हाम्रो जुन छ युवा जनशक्ति छ, त्यो युवा जनशक्तिलाई उपयोग गर्नुपर्ने र उनीहरूको चाहिँ क्यापासिटी बढाउनु पर्ने, तालिम दिनुपर्ने, त्यो पनि एकदमै जरुरी छ होइन। अर्को चाहिँ नीति नियमहरू चाहिँ छ, थुप्रै नीति नियमहरू छ, राम्रा पनि छन्, तर चाहिँ त्यो खालि व्यवसायहरूलाई खालि नियमन मात्र गर्ने, सुविधा दिने कम भयो भन्ने कुराहरू सबै व्यवसायहरूको गुनासो छ। त्यो नीतिहरूलाई चाहिँ समय सापेक्ष परिवर्तन गर्नुपर्ने, प्रविधिको प्रयोग बढाउनु पर्ने होइन, र निजी क्षेत्रलाई चाहिँ नि के अरे लगानीको वातावरण बनाउनु पर्ने, त्यो जरुरी छ। त्यो काममा चाहिँ हामी लाग्नेछौँ।